डिजिटल शासनलाई प्राथमिकतामा राखेको सरकारले कार्यान्वयन अघि बढाए। सट्टेबाज एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने प्रक्रिया सुरु। वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले गुटबन्दी गरेको अध्यक्ष ढकालको आरोप, तटस्थ नबसे आफूले पनि अर्को प्यानलको खुलेर समर्थन गर्ने चेतावनी। फ्लोरिडा अन्तर्राष्ट्रिय विमानस्थलको नाम बदलेर आफ्नै नाम राख्ने ट्रम्पको प्रयास, उड्डयन प्रशासन भने नाम परिवर्तनलाई अनुमोदन नगर्ने पक्षमा। र लगातार 2 दिन घटेर तेस्रो दिन चम्कियो शेयर बजार, नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। सरकारले शासकीय सुधारका 100 कार्यसूचीमा समावेश डिजिटल शासन र डिजिटल गभर्नेन्सलाई प्राथमिकतामा राख्दै कार्यान्वयन अघि बढाएको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको पहिलो बैठकले स्वीकृत गरेको कार्यसूची अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सट्टेबाज सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने प्रक्रिया अघि बढाएको हो।
सार्वजनिक सेवा प्रवाहलाई छिटो, पारदर्शी, कागज रहित र अन्तराबद्ध गरिँदै लैजाने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। यस अन्तर्गत विद्यमान एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS प्रणालीलाई 100 दिनभित्र थप सुदृढ र प्रयोगकर्ता मैत्री बनाउने जनाइएको छ। नागरिकको विवरण एकपटक मात्रै सङ्कलन गरी अन्य निकायले सोही डेटा प्रयोग गर्ने व्यवस्था गरिने र सरकारी एप तथा पोर्टललाई सरल बनाइनेछ। शासकीय सुधारका लागि नागरिक एप मार्फत अनलाइन आवेदन सहज बनाउने र अटोफिल प्रणाली लागू गर्ने तयारी अघि बढाइएको छ। यस्तै प्रहरी प्रतिवेदन, राहदानी र सवारी चालक अनुमति पत्रका लागि आवेदन 45 दिनभित्र डिजिटल माध्यमबाटै दिन सकिने व्यवस्था मिलाइने कार्यसूचीमा उल्लेख छ। साथै सेवा लिन भौतिक उपस्थिति हुनुपर्ने अवस्थामा अनलाइन अपोइन्टमेन्ट प्रणाली मार्फत समय छनौट गर्न सकिने व्यवस्था 3 महिनाभित्र लागू गरिनेछ। सरकारले डिजिटल हस्ताक्षर प्रणालीलाई समेत विस्तार गर्ने योजना अघि सारेको छ। एनआईडी कार्ड, बायोमेट्रिक वा ओटिपी मार्फत ई सिग्नेचर प्रयोग गरी सेवा लिन सकिने व्यवस्था गर्न अध्ययन प्रक्रिया अघि बढाइएको छ। यस्तै फाइल ट्र्याकिङ प्रणाली लागू गरी ढिलाइ भएमा स्वचालित अलर्ट जाने व्यवस्था 30 दिनभित्र कार्यान्वयन गरिनेछ। प्रमाणपत्रहरू अनलाइन डाउनलोड गर्न मिल्ने व्यवस्था 15 दिनभित्र लागू गरिने जनाइएको छ भने कर्मचारीको डिजिटल प्रोफाइल र हेलो सरकार प्रणाली सुधार गर्ने योजना पनि कार्यसूचीमा समावेश छ। डिजिटल गभर्नेन्स र व्यक्तिगत डाटा संरक्षण सम्बन्धी नीति तथा कानुन 60 दिनभित्र तर्जुमा गरिनेछ। सूचना प्रविधि र डिजिटल गभर्नेन्स सम्बन्धी स्वतन्त्र नियामक निकाय स्थापना गर्ने तयारी पनि अघि बढाइएको छ। सरकारले सूचना प्रविधि र विद्युतीय शासन विधेयक तथा नेसनल इन्टरप्राइज आर्किटेक्चर फ्रेमवर्क 60 दिनभित्र तयार गर्ने लक्ष्य लिएको छ। सरकारले राष्ट्रिय एकीकृत डिजिटल शासन प्लेटफर्म स्थापना गरी सबै सेवा एउटै प्लेटफर्म मार्फत उपलब्ध गराउने लक्ष्य राखेको छ। यसका लागि राष्ट्रिय डाटा एक्सचेन्ज प्लेटफर्म स्थापना तथा सञ्चालनको काम 100 दिनभित्र सुरु गरिनेछ। यसैगरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत सूचना प्रविधि र विद्युतीय शासन कार्यालय स्थापना गर्ने, हालको सूचना प्रविधि विभाग खारेज गर्ने र सम्बन्धित सबै निकायलाई एकीकृत गर्ने योजना 3 महिनाभित्र पूरा गरिने जनाइएको छ।
वैदेशिक रोजगारीमा जान चाहने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षणमा नयाँ अस्पताल सूचीकृत हुने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूको सूचीकरणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको हो। वैदेशिक रोजगार ऐन र वैदेशिक रोजगार नियमावली अनुसार वैदेशिक रोजगारमा जाने कामदारहरूले विदेश जानु अघि सरकारबाट स्वीकृत प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनुपर्ने अनिवार्य व्यवस्था छ। सोही व्यवस्थालाई कार्यान्वयन गर्दै मन्त्रालयले नयाँ स्वास्थ्य संस्थाहरूलाई सूचीकरण गर्न बाटो खोलेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको मङ्गलबारको निर्णय अनुसार अब वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्न चाहने निजी वा सरकारी स्वामित्वमा रहेका स्वास्थ्य संस्थाका लागि सूचीकरण खुला गरिएको छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि अनुसार प्रक्रिया अगाडि बढाएको हो। यसले स्वास्थ्य परीक्षण गर्ने संस्थाको गुणस्तर र विश्वसनीयतामा थप सुधार आउने अपेक्षा गरिएको छ। यसअघि केही सीमित स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने बाध्यता रहेकोमा नयाँ सूचीकरण प्रक्रियासँगै कामदारहरूले थप विकल्प पाउने र प्रक्रिया सहज हुने विश्वास लिएको छ। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई मङ्गलबार बिहान कोटेश्वरको सुविधानगरबाट नियन्त्रणमा लिएको हो। गत भदौ 23 र 24 गते भएको आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले उक्त आन्दोलनमा बल प्रयोग गर्न निर्देशन दिएको जनाउँदै तत्कालीन पर्जीय रिजाललाई कारबाही सिफारिस गरेको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको अभिव्यक्तिले सङ्गठनभित्र नयाँ तरङ्ग पैदा गरेको छ। आगामी साता हुने निर्वाचनमा दुई समूह प्यानलसहित प्रतिस्पर्धामा उत्रिने तयारीमा छन्। यही समयमा अध्यक्ष ढकालले अहिलेका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठलाई गुटबन्दी नगरी तटस्थ रहन भनेका छन्। महासङ्घको विधानअनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था छ। यसै अनुरूप अञ्जन श्रेष्ठ आगामी कार्यकालका लागि अध्यक्ष हुने निश्चित छ। तर श्रेष्ठले पर्दा पछाडि आफ्नो प्यानल बनाएको र चुनावी अभियानमा सक्रिय भएको अध्यक्ष ढकालले आरोप लगाएका छन्। उनले श्रेष्ठको गतिविधिलाई विधानको मर्म विपरीत भएको टिप्पणी गरेका छन्।
यो वरिष्ठ उपाध्यक्षको चाहिँ सिस्टम एउटा चाहिँ नेतृत्वलाई चाहिँ तयार गर्नको लागि, अनि अर्को त्यो जुन नेतृत्व जुन वरिष्ठ स्वतः अध्यक्ष हुन्छ ऊ चाहिँ न्युट्रल होस् भन्ने हिसाबले। तर अब हामी कहाँ चाहिँ जुन हिसाबले न्युट्रल र तयार गर्ने हिसाबमा अब मेरो पक्ष भनेर जब वरिष्ठले नै भन्नाले चाहिँ पम्पलेट चाहिँ तयार गरेपछि अनि के होला भन्नुहोस् त। त्यसले गर्दाखेरि म यहाँ उपाध्यक्षको क्यान्डिडेटहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, म तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो मैले अझै पनि म यहाँहरूलाई भन्न चाहेँ, अब भोलि म यहाँहरूलाई ढुक्क बनाउन पनि चाहन्छु। म अझै केही दिन म चाहिँ अझै पनि चाहिँ सर्वसम्मतकै चाहिँ उसमा चाहिँ हुनेछु, म यहाँहरूलाई भन्न चाहन्छु। तर तपाईँहरू ढुक्क हुनुहोस्। यदि हामी सबैजना, हामी दुईजना चाहिँ पदाधिकारी छौँ, एकजना वरिष्ठ एकजना अध्यक्ष, वर्तमान अहिले दुईजना चाहिँ कन्फर्म चाहिँ ऊ चाहिँ हो। यदि उहाँले चाहिँ मेरै प्यानल हो भनेर यदि भन्नुभयो भने तपाईँहरूको चाहिँ पक्षमा पनि म खुलेर लाग्छु। म यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। अहिलेको चाहिँ तपाईँहरूको चाहिँ अहिलेको चाहिँ सिचुएसन भनेको के हो भने 2/3 करिब करिबको चाहिँ सरकार चाहिँ गठन भएको छ। हामी चाहिँ कन्फर्म भएको अध्यक्ष र पदाधिकारीले मेरो प्यानल हो भनेर हामी यदि भन्छौँ भने म त एक्जिट हुने हो, म चाहिँ निवर्तमान चाहिँ अध्यक्ष हो। तर यो भनिरहँदाखेरि तर मेरो ड्युटी चाहिँ के हो भने उद्योग वाणिज्य महासङ्घमा सर्वसम्मत यदि नेतृत्व चाहिँ चयन चाहिँ हुन चाहिँ सक्यो भने यहाँहरूले हेर्नुभयो, मैले 3 वर्ष पहिला चाहिँ शपथ लिने क्रममा मैले भनेको थिएँ, यहाँहरूलाई याद छ कि छैन, मैले 5वटा कुराहरू भनेको थिएँ। त्यो 5वटै कुराहरू चाहिँ भन्नाले वास्तवमा चाहिँ कम्प्लिट भएको छ। म साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरू अहिले कार्य समितिमा चाहिँ आइसकेपछि, पदाधिकारी आइसकेपछि तपाईँहरूको एजेन्डा नै छैन कि हामीले उठाउने एजेन्डाहरू सबै यो टेनरमा चाहिँ कम्प्लिट भइसकेको छ।
अध्यक्ष ढकालले महासङ्घमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रणाली ल्याउनु परेको बारे पनि स्मरण गराएका छन्। ढकालले अञ्जन श्रेष्ठले एउटा निश्चित समूहलाई च्यापेर पम्पलेट नै छापेर हिँडेको आरोप लगाएका छन्। यसले महासङ्घभित्रको आन्तरिक लोकतन्त्र र आगामी नेतृत्वको निष्पक्षतामाथि ठूलो संहिता पैदा भएको उनको ठम्याइ छ। भावी अध्यक्षले गुटबन्दी नत्यागे आफू पनि चुप लागेर नबस्ने ढकालले चेतावनी दिएका छन्। भावी अध्यक्ष श्रेष्ठलाई एउटा पक्षको नेता नबन्न आग्रह गर्दै ढकालले त्यसो गरिए आफूले पनि अर्को पक्षको खुलेर समर्थन गर्ने चेतावनी दिएका छन्।
निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले नयाँ सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्न देखाएको चासो सकारात्मक रहेको बताएका छन्। महासङ्घको 26औं साधारण सभामा उनले यस्तो बताएका हुन्। सरकारले सार्वजनिक खरिद ऐन तथा पूर्वाधार क्षेत्रसँग सम्बन्धित कानुन सुधारका लागि थालेको पहललाई महासङ्घले सकारात्मक रूपमा लिएको उनको भनाइ छ। जनादेश अनुसार शाह नेतृत्वको सरकारले मुलुकलाई सही दिशामा अघि बढाउने प्रयास थालेको उनको बुझाइ छ।
मुलुकले नयाँ संसद पाएको छ, नयाँ सरकार पाएको छ। हामी निजी क्षेत्र विशेष गरेर समृद्धिका संवाहक निर्माण उद्योग अत्यन्त उत्साहित छौँ र म राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जसरी जनताले अभिमत दिएको छ त्यसै गरेर उहाँले मर्निङ सोज the day भने जस्तो सुरुवाती दिनबाटै मुलुकलाई सही ढङ्गमा अगाडि बढाउने आफ्नो क्रियाकलापहरू अगाडि बढाउनु भएको छ। त्यसै गरेर 100वटा परिवर्तनमा 30 दिनभित्रै सार्वजनिक खरिद ऐन लगायत पूर्वाधार क्षेत्रलाई प्रभावित गरेका सबै ऐन कानुन नियमहरूलाई परिमार्जित गर्नको लागि मस्यौदा तयार गर्ने कमिटी पनि गठन गरिएको अवस्था छ। 5 दिनभित्रै सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवजीको संयोजकत्वमा गठित कार्यदलले मस्यौदाको तयारी गरेर सरकार समक्ष पेश गर्ने भनेर द्रुत गतिमा हाम्रो विगत लामो समयदेखि नै हामीले सार्वजनिक खरिद ऐन 2063 आएदेखि नै यो यसमा चाहिँ पूर्वाधार मैत्री हिसाबले ऐनहरू संशोधन नभएको र हाम्रा ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि मुलुकमा कुशासन र भ्रष्टाचार मौलाएको र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमै प्रमुख रूपमा मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त गरेर कुशासनको अन्त गरेर सुशासन सुरु गर्ने, मुलुकमा रोजगारी सृजना गर्ने बाचापत्र हामीले प्राप्त गरेका छौँ।
सरकारले सार्वजनिक खरिद ऐनसहित पूर्वाधार क्षेत्रलाई प्रभावित गर्ने सबै ऐन परिमार्जन गर्न समिति गठन गर्ने कार्यलाई सकारात्मक भनेका छन्। अध्यक्ष सिंहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले भ्रष्टाचार नियन्त्रणमा कडाई गर्ने सङ्केत दिएको बताएका छन्। बालेन नेतृत्वको सरकारसँग सहकार्य गरेर अघि बढ्ने निर्माण व्यवसायीले प्रतिबद्धता जनाएका छन्। सङ्घीय संसद सचिवालयले संसदको अधिवेशन आह्वान भएसँगै त्यसको तयारीका लागि सर्वदलीय बैठक बोलाएको छ। संसदमा प्रतिनिधित्व गरेका सबै दललाई बुधबार अपराह्न 1 बजे सर्वदलीय बैठकका निम्ति आमन्त्रण गरिएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको यही चैत 16 गतेको सिफारिस अनुसार यही चैत 19 गते अपराह्न 2 बजे सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। सोही अनुसार संसदको पहिलो बैठक यही चैत 19 गते अपराह्न 2 बजे बस्दैछ। बैठकले सभामुख र उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउनेछ। प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलको सहभागिता छ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवादका बीच संस्थापन इतर पक्ष पूर्व सभापति शेरबहादुर देउवा समूहले बोलाएको केन्द्रीय समिति बैठक काठमाडौँमा बसेको छ। बैठकलाई पूर्व सभापति देउवा निकट नेता पूर्णबहादुर खड्काले तथा कार्यवाहक सभापतिको हैसियतमा अध्यक्षता गरेका छन्। बैठकमा 3वटा प्रमुख एजेन्डामाथि छलफल भइरहेको बताएको छ। यो बैठक निर्वाचन आयोगले विशेष महाधिवेशनपछिको नेतृत्वलाई वैधानिकता दिए पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा बसेको हो। अहिले देउबा कोइराला समूहले समानान्तर गतिविधि अघि बढाइरहेका छन्। नेपाली काङ्ग्रेसमा गगन थापा नेतृत्वको पक्ष र देउबा खड्का कोइराला पक्षबीच आधिकारिकता र पार्टी संरचनाको विषयमा विवाद छ। संस्थापन इतर पक्षको यो बैठकलाई पार्टीको एकता र भावी रणनीति तय गर्न महत्त्वपूर्ण मानिएको छ। बैठकमा सहभागी नेताहरूले पार्टीको वर्तमान अवस्था, सङ्गठनात्मक सुदृढीकरण र आगामी कार्यक्रमबारे छलफल गरिरहेका छन्। सडक स्तरोन्नतिका लागि नागढुङ्गा मुगलिन सडक आजदेखि रातको समयमा 3 दिन बन्द हुने भएको छ।
चितवनको इच्छाकामना गाउँपालिका 4 घोप्टेभिर लगायतका स्थानमा सडक स्तरोन्नति गर्न चैत 19 गतेसम्म 6 घण्टा यातायात आवागमन बन्द गरिएको हो। आज राति 10 बजेदेखि बिहान 4 बजेसम्म यातायातका साधन बन्द गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले सूचना मार्फत जानकारी गराएको छ। पटक पटक सवारी आवागमन बन्द गर्दा यात्रामा कठिनाई भोग्नु परेको भन्दै आयोजनाले अत्यावश्यक बाहेक सबै सवारी साधनमा रोक लगाउने निर्णय गरेको हो। उत्तरपूर्वी चीनको हेलोङजिया प्रान्तमा एउटा भवन आंशिक रूपमा भत्किँदा 7 जनाको मृत्यु भएको छ। उक्त दुर्घटना हेलिन सहरको हेलिन टाउनमा भएको हो, जहाँ 9 जना मानिसहरू भग्नावशेषमा फँसेका थिए। तीमध्ये 2 जनालाई उपचारका लागि अस्पताल लगिएको छ र उनीहरू खतरामुक्त रहेको बताएको छ। अन्य 7 जनाको भने मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनाको कारणबारे अझै अनुसन्धान भइरहेको छ। फ्लोरिडा अन्तर्राष्ट्रिय विमानस्थलको नाम अब राष्ट्रपति डोनाल्ड जे ट्रम्प अन्तर्राष्ट्रिय विमानस्थल राखिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका छोरा एरिक ट्रम्पले विमानस्थलको नाम परिवर्तन गर्नेबारे जानकारी दिएका हुन्। फ्लोरिडा अन्तर्राष्ट्रिय विमानस्थललाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाममा पुनः नामाकरण गर्ने सहमतिमा हस्ताक्षर गरिएको भए पनि जुलाई 1 देखि औपचारिक रूपमा लागू हुने जनाएको छ। सामाजिक सञ्जाल एक्स मार्फत जानकारी सार्वजनिक गर्दै एरिक ट्रम्पले फ्लोरिडा एयरपोर्टको पुनः नामाकरण गर्न सकारात्मक भूमिका खेलेका सबैलाई धन्यवाद दिएका छन्। यद्यपि उड्डयन प्रशासनले विज्ञप्ति जारी गर्दै नाम परिवर्तनलाई अनुमोदन नगर्ने जनाएको छ। ट्रम्पको परिवारले गत फेब्रुअरीमा विमानस्थलको पुनः नामाकरणका लागि आवेदन दायर गरेको CBS न्युजले जनाएको छ। 2 दिनसम्म लगातार उच्च दरमा घटेको शेयर बजार परिसूचक नेप्से तेस्रो दिन मङ्गलबार भने दोहोरो अङ्कले बढेको छ। आज नेप्से 19 अङ्कले बढेर 2851 अङ्कको बिन्दु कायम भएको हो। आज शेयर बजारमा 339 कम्पनीका सेयर कारोबार भएका छन्। यी कम्पनीमध्ये 187 कम्पनीका सेयर मूल्य बढेका छन् भने 70 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज सेयर बजारमा 2,78,15,691 किता सेयर 11 अर्ब 5 करोड 92 लाख 64 हजार रुपियाँमा किनबेच भएका छन्। कारोबार रकम भने सोमबारको तुलनामा 15%ले कमी हो। आज सेयर बजारमा सूचीकृत समूहगत परिसूचकमध्ये म्युचुअल फन्ड र अन्य समूहका परिसूचक मात्रै ओह्रालो लागेका छन्। बाँकी सबै समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक 1.94%ले बढेको छ। Reliance spinning mill, Bhujung hydropower तथा सुपर खुदी हाइड्रोपावरका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Saptakoshi development bank, NIC Asia balance fund तथा NIBL growth फन्डका सेयरधनी रहेका छन्। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य मङ्गलबार भने बढेको छ। सोमबार प्रति तोला 2,83,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार प्रति तोला 6,700 रुपियाँले बढेर 2,90,200 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदीको भाउ पनि बढेको छ। सोमबार प्रति तोला 4,700 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 145 रुपियाँले बढेर 4,845 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य 4,575.11 डलर तथा चाँदीको मूल्य 72.34 डलर कायम भएको छ। जाँदा जाँदै मुख्य बुलेटिन। डिजिटल शासनलाई प्राथमिकतामा राखेको सरकारले कार्यान्वयन अघि बढाए। सट्टेबाज एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने प्रक्रिया सुरु। वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले गुटबन्दी गरेको अध्यक्ष ढकालको आरोप, तटस्थ नबसे आफूले पनि अर्को प्यानलको खुलेर समर्थन गर्ने चेतावनी। फ्लोरिडा अन्तर्राष्ट्रिय विमानस्थलको नाम बदलेर आफ्नै नाम राख्ने ट्रम्पको प्रयास, उड्डयन प्रशासन भने नाम परिवर्तनलाई अनुमोदन नगर्ने पक्षमा। र लगातार 2 दिन घटेर तेस्रो दिन चम्कियो सेयर बजार, नेप्सेमा दोहोरो अङ्कको वृद्धि। एनपी बुलेटिन सकियो, बिदा चाहन्छु, नमस्कार।